ये दीदी, ये अभी जा जाबे।
के ले घर में नहीं रहतो, घर में न काय किच किच झंझट।
देखबै तऽ हँसते पसते लोटपोट भऽ जेबै।
उनीहरूले चाहिँ नि अब यो सप्लाई चाहिँ नि यहाँ यो जसरी कि हाम्रो यो प्रोजेक्टमा सबस्टेसन छ, सबस्टेसनबाट चाहिँ नि यो सप्लाई हामीले दिँदाखेरि चाहिँ अहिले पहिला जुन उहाँहरू चाहिँ नि कतिपय चाहिँ नि अब सप्लाईबाट वञ्चित थियो, त्यो यो प्रोजेक्टबाट पनि चाहिँ नेटवर्क निर्माण हुँदाखेरि उनीहरूले सप्लाई पनि पायो। अर्को कुरा के छ भने कतिपय जसले चाहिँ विपन्न वर्गले चाहिँ मिटरको लिने क्षमता छैन भने त्यो हाम्रो प्राधिकरणको डिसिएसबाट पनि चाहिँ नि सहयोग भएर चाहिँ फ्री मिटर चाहिँ डिस्ट्रिब्युसन भएको छ भन्नाले उसले चाहिँ मिटर पनि पायो। अब उनीहरूलाई चाहिँ नि सप्लाई पाइसकेपछि र यो सबस्टेसनले चाहिँ नि भोल्टेज र ट्रिपिङको समस्या समाधान भएको कारणले गर्दाखेरि उनीहरूले पहिला पहिला चाहिँ नि गाउँघरमा दाउरा बाल्ने, खाना बनाउनको लागि, अहिले उनीहरूले कतिपयले चाहिँ नि अब बिस्तारै बिस्तारै चाहिँ नि त्यो चुलो छ नि त, विद्युतीय चुलो, तिनीहरू चाहिँ नि प्रयोग गरेर उनीहरूले आफ्नो टाइम सेभिङ गर्ने होइन, उनीहरूको जीवनमा केही न केही चाहिँ नि यसबाट चाहिँ एडभान्टेज भएकै हो।
बिहान त जसरी पनि पकाइन्थ्यो, राति पकाउन धेरै गाह्रो लाग्थ्यो। कहिले त बिहानको पाकेको रहन्थ्यो, त्यही खाएर यस्तो उसो गरेर सुतिहाल्थ्यो। कहिले काहीँ केटाकेटी नमान्दाखेरि पकाउनै पर्थ्यो घाउ घाउ भएर। कहिले काहीँ ज्याग्लो पनि पकाएर खान्थ्यो।
गर्मी छ यहाँ तराईमा, गर्मी भएपछि गर्मीको टाइममा पनि शीतल फ्यान चलाएर चाहिँ पकाउन पाएका छौँ भनेर त्यो कुरा आएको छ। धुलो धुवाको कुरा अनि किचनहरू सफा भएको कुरा, भाँडाहरू माझ्नलाई सजिलो, भाँडा फोहोर नहुने कुरा, यस्तो कुराहरू धेरै आएको छ। अनि एउटा अर्को भनेको चाहिँ बिजुलीको चाहिँ रिलायबिलिटीमा पनि आएको छ। अब पहिलाभन्दा रिलायबल चाहिँ भएको छ।
अरू इन्डक्सनमा चाहिँ मैले कति चलाइरहेको छु, फेरि नर्मल मान्छेको मानसिकता के हुन्छ भने मैले बिजुलीमा खाना पकाएपछि मेरो पैसा बढी जान्छ कि, त्यो मनसायलाई चाहिँ हामीले कसरी ट्याकल गर्छौँ भने तपाईँको युजरको हातमा मोबाइलमा चाहिँ एउटा एप्लिकेसन छ। त्यो एप्लिकेसनमा चाहिँ तपाईँले मैले आज कति पकाएँ र मेरो पकाए बापत कति युनिट चढ्यो त्यो सबै हेर्न चाहिँ मिल्छ। त्यही हो मेजर डिफ्रेन्स चाहिँ। अनि अर्को टेक्निकल इनपुटहरूमा चाहिँ हाम्रो अब कपरको साइजहरू तपाईँले पछि चलाउनु भयो भने हाम्रो हेभी पनि छ, त्यो तपाईँको क्वालिटी मटेरियलहरू चाहिँ इनबिल्ट गरेको छ। र अर्को हाम्रो स्ट्रेन्थ भनेको चाहिँ हाम्रो डेटाबेस, जुन अहिले कुनै पनि इन्डक्सन स्टोभमा चाहिँ जुन किसिमको डेटा हामीले निकाल्न सक्छौँ, जुन किसिमको डेटा हामीले एडिबीलाई देखाएर त हामीले कन्भिन्स गर्न सक्छौँ कि यो एरियामा यतिवटा चुलो चल्दाखेरि हाम्रो ट्रान्सफर्मर यति हुनुपर्छ है, त्यो किसिमको मेसेज चाहिँ हामीले दिन सक्छौँ।
यो मैले 78 सालदेखि सुरु गरेको, बिचमा आएर सरसँग भएर चाहिँ।
कति छ यसमा अहिले?
सबै गरेर अहिले सानो ठुलो गरेर त 100वटा छ।
यो सब स्टेसन भनेको यस हिसाबले महोत्तरीभरिकै सेन्टर ठाउँमा पर्छ बर्दिवास, किनभने यो हाइवे अन्तर्गत पऱ्यो र कमर्सियल एरिया पर्ने रहेछ। इन्डस्ट्रियल भन्दा नि कमर्सियल एरिया हो, not even residential. So यो सबस्टेसन बनाउनुको उद्देश्य के हो भने यहाँको लोड पहिले यो एरियाले सर्भ गर्ने लोड चाहिँ 11 केभी डिस्ट्रिब्युसन फिडर ढल्केवारबाट आउँथ्यो र यो धेरै लामो भित्रसम्म गएको छ। सो यहाँको लोड उसले मेन्टेन गर्न सक्दैन थियो, किन 11 केभीको एउटा सर्टेन लिमिटेसन हुन्छ। सो अब हामीले यहाँ के के गर्यौँ भने अझै हायर भोल्टेज 33 केभी लाइनबाट यहाँ सबस्टेसन बनायौँ र यसबाट 3-4वटा अब त्यस्ता 11 केभी लाइन्सहरू निकालेको छौँ। र अब के भयो भने लाइनको रिलायबिलिटी बढ्न गयो, त्यो ओभरलोडले गर्दाखेरि जुन ट्रिपिङ्सहरू भन्नुहुन्थ्यो त्यो अब मिनिमाइज भएछ।
कामकाज नगर्ने होइन, घराइसी महिलाहरू नै हामी हाउस होल्ड वाइफ्सहरू भन्छौँ होइन, अब यतातिर त्यस्तै नै पाइयो। तर उहाँहरूलाई चाहिँ एक खालको पहिला चाहिँ आफ्नो लगानी न्यून गराउने र उहाँहरूलाई चाहिँ अन्टरप्रिनियर बनाउने, जस्तो आफ्नै घरमै चाहिँ एउटा सानो कल कारखाना खोल्ने होइन, अब घरमै बाहिर जानु परेन, अब मिलहरू खोल्नलाई प्रोत्साहन गरिदिने, धान कुट्ने मिलहरू होइन, मसला पिन्ने मिलहरू, र एक दुईवटा चाहिँ हामीले भिजिट पनि गऱ्यौँ। एकजनालाई चाहिँ पानी फिल्टर त्यो फिल्टर पानी निकालेर बेच्ने, त्यस्तो खालको अन्टरप्रिनियरसिपहरूमा उहाँहरूले चाहिँ महिलाहरूलाई प्रमोट गरिरहेको। तर मैले चाहिँ के पाएँ भने सुरुमा चाहिँ एसिस्टेन्स पाउने उनीहरू सुरुवात गर्ने, तर सुरुवात गरिसकेपछि त कमाउन थाल्छ नि त। जब कमाउन थाल्छ, जब उसलाई प्रफिट हुन्छ अनि ऊ आकर्षित हुने रहेछ, त्यसपछि चाहिँ त्यो एसिस्टेन्समा पनि उनीहरूलाई त्यस्तो इन्ट्रेस्ट छैन, आफू चाहिँ नि बढाउँदै अगाडि बढ्ने चाहिँ एउटा त्यो। अर्को कुरा चाहिँ महिलाले गर्दाखेरि चाहिँ मैले के पाएँ भने त्यो परिवारको सबैजना इन्गेज, किनभने उता घरैमा अथवा घरैको वरिपरि आफ्नो वरिपरि गर्दाखेरि चाहिँ हस्बेन्डले पनि सहयोग गर्ने, बच्चाहरूले पनि सहयोग गर्ने होइन, प्रत्यक्ष इन्भल्भ नभए पनि। त्यसैले वुमेन अन्टरप्रिनियरसिपले चाहिँ त्यो इन्टायर फ्यामिलीलाई नै इन्भल्भ गराएर अगाडि बढाउने चाहिँ मैले एउटा पाएँ। पुरुषले गर्दा चाहिँ ऊ बाहिरै गएर गर्छ धेरै जस्तो, अरूले चाहेर पनि कन्ट्रिब्युसन गर्न नसक्ने, तर महिलाले घरेलु गर्दाखेरि चाहिँ डाइरेक्टली इन्डाइरेक्टली त्यो फ्यामिलीको सबैजनाले उसलाई सपोर्ट गरेर चाहिँ इन्भल्भ भइरहेको पनि मैले पाएँ।
पाग पहिरी कखनो मुरेठा छी मिथिला के बेटा, यौ सजना कमाल लगै छी, यौ सजना कमाल लगै छी।
तोर देहिया पर लाल लाल साड़ी लागै छी बड़ा प्यारी, ये सजनी कमाल लागै छी।